हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ म एउटा अति अचुक औषधिको ठाउँमा आएको छु हैन। यो विशेष गरेर यसलाई चाहिँ आँच भन्दो रहेछ हैन, ए आँक भन्दो रहेछ हैन। यसको चाहिँ एकदम हामी फुल पनि देख्न सक्छौँ र यसको फल देख्न सक्छौँ र यसको जरा पनि एकदम अति बहुमूल्य औषधि प्रयोग गर्न सक्दो रहेछ हैन। अब यो फल हामीले देख्न सक्छौँ। यो फल चाहिँ विशेष गरेर यो पूजाआजा गर्ने बेलामा जुन चाहिँ महादेवको लागि प्रसादको रूपमा पनि प्रयोग गर्दो रहेछ र यो फल त्यतिकै महत्त्वपूर्ण छ र फुलको पनि हामी बयान गर्न सक्दैनौँ हैन। र यति मात्र होइन कि यो फलबाट चाहिँ विशेष गरेर सुगर अनि त्यसपछि मर्केको ठाउँमाहरू पनि एकदम अचुक औषधि प्रयोग गर्न सकिने रहेछ। र यो पात पनि त्यतिकै यो यदि तेलमा सेकेर हैन, कतै ठाउँमा हामीलाई मर्केको छ हैन, कतै हामीलाई ठोकिएको छ भने यसको चाहिँ अति उपयोगिता औषधि प्रयोग गर्न सकिने रहेछ। त्यति मात्र नभएर यसको जराले पनि यति काम गर्दो रहेछ कि जुन चाहिँ लामो समयसम्म चाहिँ बाजोपन रहेको हैन, बच्चाहरू नहुने यस्तो महिलाहरूको लागि चाहिँ यसको जराबाट चाहिँ हामीले जरा बाँधेर सुत्यो भने चाहिँ त्यो बाजोपना पनि हटिने भन्ने कुरा चाहिँ हामीले सुन्नुमा आएको छ। र यो कतिपय प्रयोग पनि भइसकेको छ हैन। कम्मरमा बाँध्यो भने चाहिँ बाजोपनाहरू पनि हटेर जाने भन्ने कुरा छ। र यो फलमा चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ हामीले यो सेतो हेर्नु त, हामी सेतो एउटा के भन्छ अब यसलाई दुधै भनौँ न हैन, पुरै दुध जस्तो रस आउँदो रहेछ हैन। यो रसले चाहिँ तपाईँको जहाँ चाहिँ हामीलाई मर्केको छ, ठोकेको छ भने यसलाई चाहिँ मजाले लगाएर अनि त्यसमा चाहिँ तेल पनि हल्का मानतत्व बनाएर अनि यसको पातले छोपिदियो भने चाहिँ एकदम अति उत्तम काम गर्दो रहेछ। यसलाई चाहिँ आँक भन्दो रहेछ हैन। यसको जरा चाहिँ विशेष भनिहालेँ मैले तपाईँहरूलाई हैन, बाँझोपनको लागि काम गर्दो रहेछ। अनि यो फल फेरि महादेवलाई पनि प्रयोग हुने रहेछ। तपाईँहरू पनि यो औषधि, बहुमूल्य औषधिलाई कति पनि भिडियो स्किप नगरिकन हेरिदिनु होला। यसलाई म तपाईँलाई नजिकबाट देखाउन चाहन्छु। यसको फुल चाहिँ यस्तो हुन्छ, यी हामी देख्न सक्छौँ यसको फुल हैन। अनि पात पनि देख्न सक्छौँ, एकदम निकै ठुलो चौडा चौडा रूपमा छ। र यसको फल चाहिँ यस्तो हुन्छ। र यसभित्र के हुन्छ भन्ने कुरो म देखाउन चाहन्छु है। यसको आँखामा चाहिँ यसको जानु हुँदैन, यसको रिस्की रहेछ, एकदम दुध आएर चाहिँ यसको भित्र यी देखाउनु एकदम जाली हुन्छ, तर सबै जालीमा चाहिँ एकदम दुध निस्किने रहेछ है। एकदम बहुमूल्य उपयोगिता यो अचुक औषधि। तपाईँहरू पनि गाउँघरतिर छ भने कतै मर्केको छ, तपाईँले सर्केको छ, ठोकिएको छ र यदि बाँझोपनको पनि समस्या छ भने चाहिँ हामीलाई चाहिँ यो अति बहुमूल्य औषधि कति पनि नछुट्नु होला। कस्तो लाग्यो भिडियो एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो युट्युब पेजमा मुस्कान लामा, मुस्कान वाइबा 1995मा गएर पनि तपाईँहरूले सब्सक्राइब गरेर माया गरिदिनु होला। हस् त, धन्यवाद।